भर्खरै सम्पन्न प्रतिनिधि सभा र प्रदेश सभामा निर्वाचनमा वाम गठबन्धनका तर्फबाट काठमाडौँ क्षेत्र नम्बर 8बाट प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचित हुनुभएका जिबन राम श्रेष्ठ र प्रदेश सभा क को तर्फबाट राई शाक्यलाई कामपा वार्ड नम्बर 20 मरु पिगननीका स्थानीयवासीहरूले बधाई तथा सम्मान गर्दै हुनुहुन्छ। अहिले हामीसँग क्षेत्र नम्बर 8बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित हुनुभएका जिबन राम श्रेष्ठसँग छोटो कुराकानी। दाई, निर्वाचित पछि कतिको व्यस्त हुनुहुन्छ?
स्वाभाविक रूपमा यो निर्वाचन पछिको दिनहरूमा अहिले यो बधाई लिने दिने कार्यक्रमहरूमै व्यस्त भइरहेको छु। अब हामीले मतदाताहरूको बिचमा पनि गएर उहाँहरूलाई धन्यवाद ज्ञापन गरिरहेका छौँ। विजय जुलुसहरू पनि आयोजना भइरहेको छ। त्यस्तै गरिकन भेलाहरूमा चाहिँ नि उपस्थित भएर पनि बधाई लिने दिने कामहरू भइरहेको छ। यो अहिलेसम्म जारी नै छ।
तपाईँ निर्वाचित भएपछि तपाईँको क्षेत्र नम्बर 8का मतदाता तथा जनतालाई पहिलो काम के होला?
मैले अब यो निर्वाचन अगाडि प्रचारको क्रममा जुन चाहिँ नि योजनाहरू अगाडि सारेको थिएँ, जुन चाहिँ नि दृष्टिकोणहरू अगाडि सारेको थिएँ, अब एउटा त हाम्रो यो जुन स्थिरताको लागि र समृद्धिको लागि नै हामीले हामीलाई समर्थन चाहिँ नि माग गरेको हो वाम गठबन्धनको साझा उम्मेदवारहरूलाई। अब त्यही अनुसार जनताले पनि हामीलाई विश्वास गरेको छ, त्यो समर्थन चाहिँ नि दिएको छ र हामीले राम्रै एउटा चाहिँ नि बहुमत प्राप्त गर्दैछौँ। अर्को भनेको अब मैले जुन यो चाहिँ नि पार्टीको साझा जुन कार्यक्रम छ, गठबन्धनको तर्फबाट प्रकाशित गरेको घोषणापत्र छ, त्यसलाई कार्यान्वयन गर्नको लागि मेरो ठाउँबाट पनि मैले भूमिका खेल्ने नै छु। र त्यसको सँगै मैले काठमाडौँको सन्दर्भमा जुन यहाँको संस्कृति, सम्पदा र यहाँको धरोहरहरूको संरक्षण सम्वर्धनको कुराहरू, यहाँका जात्रा पर्वहरूका कुराहरू, यहाँका भाषा जातिका कुराहरू उठाएको थिएँ, त्यो कुराहरूलाई पनि मैले पहल गर्नेछु। म चाहिँ नि सक्रियतापूर्वक लाग्नेछु। र यो भूकम्पबाट जुन चाहिँ नि क्षति भएका सम्पदा र निजी घरहरू छन्, यो सहरभित्रको एउटा खालको समस्या, सहर बाहिरको अर्को खालको समस्या, र यो निजी घरहरूको चाहिँ नि पुनर्निर्माण कार्यको लागि त्यसमा मैले चाहिँ नि सक्रियतापूर्वक पहल गर्नेछु र केही मैले कुराकानी पनि सुरु गरिसकेको छु। यसमा हाम्रा सहरभित्रका घरहरूको सन्दर्भमा एउटा विशेष खालको चाहिँ नि नीतिहरू अवलम्बन गर्नुपर्छ र बैङ्कबाट चाहिँ नि जुन सहयोग गर्ने हो, यो ऋण सहयोग, त्यसको लागि पनि सहज बनाउने कुरा र त्यो सहरभित्रका 12 फिटका बाटो नभएको ठाउँमा पनि सबै बैङ्कहरूले त्यो ऋण चाहिँ नि उपलब्ध गराउने व्यवस्था गर्नुपर्छ भन्ने कुराहरू मैले छलफल थालि नै सकेको छु।
जनताको भावनालाई तपाईँले कसरी अगाडि बढाउँदै हुनुहुन्छ?
अब मुख्य कुरा भनेको जनताको भावना भनेको काठमाडौँमा यहाँ म जुन क्षेत्र निर्वाचन क्षेत्रमा चाहिँ नि छु र जहाँबाट म अहिले चाहिँ नि विजयी भएको छु र यो सांस्कृतिक केन्द्र पनि हो यो ठाउँ, र यहाँ चाहिँ नि अब घना बस्तीहरू छन्, यो भित्री सहरको मूल भाग यसमै चाहिँ नि पर्छ र यो हिसाबले यहाँ धेरै कुराहरू अस्तव्यस्त अवस्थामा छन्। त्यसैले अब उहाँहरूको जुन एउटा चाहिँ नि विकासका चाहनाहरू छन्, बाटोको, ढलको होइन, त्यस्तै गरेर वातावरणका, खानेपानीको, अब यी यावत चाहिँ नि सारा यो चाहिँ नि बिजुली बत्तीदेखि लिएर खोलाका सफाइहरूदेखि लिएर हाम्रा हेरिटेजहरूलाई एउटा संरक्षण गर्ने कुराहरूदेखि लिएर यो सबै कुराहरूलाई अब व्यवस्थित गर्नुपर्छ भन्ने मान्यता हामीले अगाडि सारेका छौँ र मतदाताहरूले पनि यो कुरालाई निकै चाहिँ नि उत्साहपूर्ण ढङ्गबाट उहाँहरूले हेर्नुभएको छ र समर्थन गर्नुभएको छ। र सबभन्दा ठुलो समस्या चाहिँ नि अब खानेपानीको समस्या छ र भूकम्पबाट चाहिँ नि जुन क्षतिग्रस्त भएका निजी घरहरू बनाउन नसकेको एउटा समस्या छ। यो समस्यालाई उच्च प्राथमिकता दिएर भूकम्पबाट चाहिँ नि भत्किएका घर र सम्पदाहरू जस्तै काष्ठमण्डप निर्माणको कामलाई हामीले उच्च एउटा चाहिँ नि प्राथमिकता दिएर अगाडि बढाउनेछौँ। खानेपानीको समस्या समाधान गर्ने कुरा र बाटोहरू अहिले जुन एकदमै जीर्ण अवस्था र धुलो उडेर हिँड्न सक्ने स्थिति छैन, यो कुराहरूलाई पनि हामीले महानगरसँग समन्वय गर्ने, अरू चाहिँ नि सरकारका चाहिँ नि सम्बन्धित निकायसँग समन्वय गर्ने र वडासँग समन्वय गरेर यो कामहरूलाई पनि व्यवस्थापन गर्नेतर्फ हामी चाहिँ नि लाग्नेछौँ।
नयाँ जनादेशबाट परिवर्तन चाहिरहेको छ, त्यसैले वाम गठबन्धनलाई विश्वास गरेर मतदाताहरूले तपाईँलाई निर्वाचित पनि गरिसक्नु भएको छ। अब जनतालाई परिवर्तनको अनुभूति कसरी दिलाउन सक्नुहुन्छ?
अब निश्चित रूपमा यो लामो समयदेखि नेपालमा अस्थिरताको कारणले हामी सबै ठाउँहरू अस्तव्यस्त भइरहेको अवस्था छ। कहीँ पनि उत्साहको स्थितिहरू छैन। हाम्रा युवाहरू निराश छन् र उनीहरू एउटा चाहिँ नि ठुलो राजनीतिक दलहरूसँग भन्दा पनि आफ्नो एउटा आक्रोशलाई अन्य साना दलहरूप्रति चाहिँ नि आफ्नो समर्थन देखाएर त्यो प्रकट गरिरहेको छ। त्यो कुरा अब ठुला राजनीतिक दलले बुझ्नु पनि पर्छ। युवाहरूको चाहिँ नि चाहना र उहाँहरूको जुन आक्रोशलाई हामीले बुझ्नुपर्छ र उहाँहरूलाई अब हामीले उत्साह चाहिँ नि भर्ने कुराहरू, आफ्नो राष्ट्रप्रति एउटा विश्वास जगाउने कुराहरू गर्नै पर्छ। त्यसको लागि अब हामी स्थिरतातर्फ जाँदैछौँ, जुन बहुमत चाहिँ नि वाम गठबन्धनले प्राप्त गरेको छ। अब हामीले यो जनताको जुन एउटा चाहिँ नि आशा र भरोसालाई हामी चाहिँ नि एउटा त्यसलाई चाहिँ नि अझ हामीले हामीप्रति चाहिँ नि विश्वास जगाउने किसिमबाट, राष्ट्रप्रति विश्वास जगाउने किसिमबाट हामीले कामहरू थाल्नेछौँ। यो गरिबीलाई अन्त्य गर्ने कुराहरू होइन, हाम्रा शिक्षाको क्षेत्रका, स्वास्थ्यका क्षेत्रका, व्यापार व्यवसायका क्षेत्रका, उद्योगका क्षेत्रका यी सबै कुराहरूलाई हामीले चाहिँ नि एउटा व्यवस्थित गर्ने, विकास गर्ने र देशमै रोजगारी चाहिँ नि सिर्जना हुने स्थितिहरू निर्माण गर्ने, हाम्रो अर्थतन्त्रलाई बलियो बनाउने, राष्ट्रलाई एउटा समृद्धिको दिशामा लाने कामहरू अब हामीले थाल्नेछौँ, गर्नेछौँ।
अन्तमा जाने जाने तपाईँको केही क्षेत्र नम्बर 8 का जनतालाई भन्नै पर्ने कुरा केही छ?
अब हामीले अगाडि सारेका जुन चाहिँ नि विषयहरू छन्, दृष्टिकोणहरू छन्, त्यसमा हाम्रा मतदाता आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूले हामीलाई समर्थन चाहिँ नि जाहेर गरेको छ, मलाई चाहिँ नि जिताउनु भएको छ। म उहाँहरूप्रति एकदम आभार व्यक्त गर्न चाहन्छु र हामीले जुन चाहिँ नि अगाडि सारेका योजना र दृष्टिकोणहरू छ त्यसलाई पुरा गर्नको लागि म चाहिँ नि इमान्दारपूर्वक लाग्नेछु, सक्रिय भएर लाग्नेछु र अब उहाँहरूको साथ र समर्थन मलाई चाहिँ नि चाहिन्छ। त्यसको लागि पनि मैले चाहिँ नि सबैसँग अपेक्षा चाहिँ नि राखेको छु र हाम्रो ठाउँलाई एउटा नमुना ठाउँ बनाउने हो, हाम्रो ठाउँलाई एउटा आकर्षणको एउटा केन्द्रको रूपमा यसलाई स्थापित गर्ने हो र हामी सबै एउटा चाहिँ नि हँसिलो मुहार लिएर एउटा चाहिँ नि अगाडि बढ्ने वातावरण चाहिँ नि तयार गर्ने हो। त्यो काममा म चाहिँ नि सक्रियतापूर्वक लाग्नेछु र मलाई सबैको चाहिँ नि साथ र समर्थनको म चाहिँ नि अपेक्षा गर्छु। फेरि पनि एकपल्ट सम्पूर्ण मतदाता आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू र चाहिँ नि मेरा मित्रहरू सबैलाई म हृदयदेखि नै यो अमूल्य मत दिएर जिताउनु भएकोमा धन्यवाद ज्ञापन गर्छु।
धन्यवाद।